सो अहिले टाइम भएको छ तपाईँको 3 बजेको छ, टक्क 3 बजी चाहिँ हामी बागडोग्राबाट निस्केको। सो हेलो, हाई, नमस्ते। सो आज फेरि मिनी भ्लग लिएर म चाहिँ आइपुगेको छु। सो आजको मिनी भ्लग छ बागडोग्रा टु सिक्किम हो। म चाहिँ सिक्किम जाँदैछु। अचानक यस्तो म चाहिँ यहाँनिर आज सिलगढी चाहिँ दसैँको सपिङ गर्नु आएको थियो। सो यस्तो डरलाग्दो उयो भयो कि अचानक फोन गरेर कुखुरा आउँदैछ भन्नुभयो। त्यही भएर चाहिँ अब हिँड्नै पऱ्यो कुखुराको लागि, के गर्नु भनेर चाहिँ यो चाहिँ हामी चाहिँ सिटी सेन्टर आइपुग्यो। सो यो चाहिँ डिस्कस हुँदै थियो। यो ट्रेनको लिक चाहिँ हाम्रो घर पछाडि छ नि त, अनि राहुललाई सोध्दै थियो, यो ट्रेन चाहिँ हाम्रो घर भएर जान्छ नि भन्दा चाहिँ अँ भन्दै थियो। त्यो सिटी सेन्टर आइपुग्यो हामी चाहिँ टक्क 3 बजी हिँडेको चाहिँ घर चाहिँ हामी 6:30 बजी चाहिँ आइपुगेको थियो। यस्तो जाम थियो त्यो बिहान 11, 10 या 11 बजी चाहिँ निस्किने हाम्रो प्लानिङ थियो, तर के गर्नु बाटो बन्द थियो, ढुङ्गा झरेको छ भनेर। त्यो ढुङ्गा, ठुलो ढुङ्गा सबैले न्युज त देखिहाल्नु भएको थियो होला। जाम चाहिँ हेर्नु सक्नुहुन्छ, सिभोकदेखि चाहिँ जाम चाहिँ टक्कै कहाँसँग थियो भने चाहिँ यो मन्दिर छ नि, यो बाघपुल, टक्कै त्यहाँसँग चाहिँ जाम, पुरा जाम थियो। अनि धन्न हामी चाहिँ राहुलले चाहिँ गाडी लिएर आउँ भन्दै थियो, मैले धन्न गाडी चाहिँ नलैजाउँ बाइक लैजाउँ भनेर चाहिँ ठिकै राम्रो डिसिजन गरेछ क्या बाइकको चाहिँ। बाइक गाडीमा भएको चाहिँ यस्तो जाममा फसिन्थ्यो हामी, 10 बजीतिर चाहिँ आइपुग्थ्यो कि, यति साह्रो जाम थियो हिजो चाहिँ हो। धन्न बाइकमा आएको थियो भनेर निक्लिहाल्यो सट सट सट, अरू त कति जाममा पऱ्यो होला बिचरा। हेर्नुहोस् न, यी लाइन हेर्नु सक्नुहुन्छ, कस्तो डरलाग्दो चाहिँ जाम, यति जाम थियो नि भने नि। अब गाडीमा बस्नेहरूलाई चाहिँ बिहानभरिको त्यत्रो जाम हो, कति 1 बजी 1:30 बजीतिर त खोलिएको त्यो बाटो हो। त्यति बेलासम्म बस्दा कति उयो भयो होला नि आम्माम, गरममा, गरम फेरि त्यस्तै थियो, घाम पनि त्यस्तै थियो, यति घाम थियो हो। हेर्नुहोस् त जाम, कस्तो डरलाग्दो जाम थियो। धन्न हामी चाहिँ बाइकले गर्दाखेरि चाहिँ आइपुग्यो, बाइकमा चाहिँ छिटै हुन्छ धन्न, जामहरूमा चाहिँ त्यति फसिँदैन, एकछिन एकछिन फसिने हो, त्यहाँदेखि भइहाल्छ हो। अहिले चाहिँ ठिकै लाग्छ। यहाँ हेर्नुहोस् न जाम चाहिँ कति चाहिँ त्यो टक्कै बाघपुलसँग भने बाघपुलसँगै थियो जाम के। त्यहाँदेखि यता चाहिँ फेरि खुल्ला बाटो पाएको थियो हामीले, त्यहाँदेखि चाहिँ मजा आएको थियो हिँड्नु। सो यस्तो थियो हामी चाहिँ हो, हत्तु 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 भएको। त्यहाँदेखि 29 माइलमा आएर अलिकति खानाहरू खाएँ हामीले हो, चिकन राइस खाएँ, एकदमै मिठो थियो त्यहाँको खाना चाहिँ। त्यो खाएर चाहिँ फेरि हामी चाहिँ निस्क्यौँ हो। हेर्नुहोस् न खोला चाहिँ अन्त कत्रो चाहिँ भएको, आम्मामामा, हेर्नुहोस् त तपाईँहरू नै, खोला चाहिँ कस्तो डरलाग्दो भइरहेछ। यो समरमा चाहिँ बाटोकै यस्तो हुन्छ कि टेन्सन हुन्छ क्या कहीँ ट्राभलहरू गर्नु पनि, तर के गर्नु हामी गर्नै पर्छ। सो हामी चाहिँ अहिले चाहिँ टिस्टा ब्रिज पनि आइपुग्यो हो, तपाईँहरू हेर्न सक्नुहुन्छ यो चाहिँ टिस्टा ब्रिज आइपुग्यो हामी चाहिँ अहिले चाहिँ। अन्त चाहिँ बाटो पनि यति बिग्रेको हेर्नुहोस् त, यहाँ मल्लीको छेउमा हो यो चाहिँ, मल्लीको ब्रिज अगाडि छ। यहाँनिर चाहिँ यस्तो डरलाग्दो बाटो बिग्रेको छ। यहाँ एकछिन बस्यो हामी, अब टर्न त दिनु पऱ्यो यति ठुल्ठुलो गाडी आउँदा होइन। यस्तो हिलो हेर्नु कस्तो डर लागेको मलाई, पछाडिबाट लड्छु जस्तो कस्तो डर लाग्छ कि को कोलाई त्यस्तो हुन्छ।